बाबा आउनु भएको छ भनेर भने, अनि म अप्रिल फुल हो भनेर क्लासमा बसेँ, तर बाबा साँच्चै आउनु भएको रहेछ र बाबाले मलाई गाली गर्नुभयो।
टेस्ट हुन्छ नि त एसईको बेलामा, अनि टेस्ट हुने बेलामा चाहिँ भोलि लाइक नेपालीको टेस्ट हो भने पुरै हल्ला फैलाइदिएँ कि मैले, पुरै नेपालीको टेस्ट हो भने। तर अप्सनल म्याथको थियो, अप्सनल म्याथको टिचरले चाहिँ लास्टै पुट्नुहुन्थ्यो कि लास्ट।
अप्रिल फुल भनेर खासै त्यस्तो इन्ट्रेस्ट त लाग्दैन, तैपनि साथीहरूलाई ह्याप्पी बर्थडे नर्मल्ली यत्तिकै।
अप्रिल फुल खारेज भएको छ किनभने अहिलेको अवस्था जोक गर्ने स्थितिमा छैन भनेर जुन अवस्था छ त्यसै अनुरूप चाहिँ अब अप्रिल फुल मनाउनु। सर आज त हाम्रो यहाँ सेक्सन सीमा क्लास होइन भने, हो र होइन? अँ सर क्लास सी सेक्सन सीमा हो भने यसो हेर्नुहुन्छ अनि होइन सेक्सन डीमा हो भनेर जानुहुन्छ कि, किनभने उहाँलाई पनि थाहा थियो।
चिठी लेखेर दिने, अनि ल यसमा चाहिँ ल यसमा पैसा छ तर ढुङ्गा हुन्थ्यो क्या।
एकदमै सिरियस कुराहरूमा पनि कसैले भन्दै गर्दाखेरि चाहिँ त्यो हो भनेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ एक्सिडेन्ट भएका कुराहरू त्यस्तो पनि छन्।
गाउँघरमा अत्यन्तै पपुलर छ कि इक्लियर्सको चक्लेटको खोलमा भित्र ढुङ्गा राखेर साथीहरूलाई दिने।
आज अप्रिल फुलबाट चाहिँ नझुकिनु होला है भनेर भन्नुहुन्छ नि, त्यहाँ सिमोर लेख्नुहुन्छ, त्यहाँ फेरि खोलो त्यहाँ क्लिक गरेर केही पनि हुँदैन, आफै चाहिँ बरु त्यसरी भइरहेछ क्या। आजकल चाहिँ यो टेक्नोलोजीको जमानामा आएपछि चाहिँ गाउँमा चाहिँ अहिले नै हेर्न जाने हो भने यो खालको परम्परा चाहिँ छ जस्तो मलाई लाग्दैन है।
के आज तपाईले कसैलाई मूर्ख बनाउनु भयो कि तपाई आफै मूर्ख बन्नुभयो त? किनकि आज विश्व मूर्खता दिवस हो, अर्थात् अप्रिल फुल। यस दिन आफ्ना नजिकका साथीभाइलाई प्र्याङ्क गरी मूर्ख बनाउने गरिन्छ। नेपालमा मात्र नभई संसारभरका मानिसहरूले अरूलाई फुल अर्थात् मूर्ख बनाउँछन्। पहिले यो दिवस फ्रान्स र अन्य युरोपेली देशहरूमा मात्र मनाइने गरिए पनि बिस्तारै अन्य देशहरूले पनि यो दिवस मनाउन थालेका छन्। यो दिन एकअर्कासँग रमाइलो गरेर मनाइन्छ। सबैले एकअर्कालाई मूर्ख बनाउन बहाना खोज्छन्। यस दिन केही व्यक्तिहरूले फोनमा म्यासेज र ठट्टाहरू मार्फत बेवकुफ बनाउँछन्। यस दिनलाई रमाइलोका रूपमा मनाउने गरे पनि कतिपय अवस्थामा अप्रिय घटना पनि घटिरहेका हुन्छन्। विश्व मूर्खता दिवसको अवसरमा हामीले सर्वसाधारणलाई कसरी अप्रिल फुल मनाउनु भयो भनेर सोधेका छौँ। अब हेरौँ यो रिपोर्ट।
मेरो नाम प्रश्न सुवेदी।
आज अप्रिल फुल होइन, अप्रिल फर्स्ट हो, तपाईँले चाहिँ अप्रिल फुल मनाउनु भयो कि भएन?
हजुर मनाइयो भनौँ, किनभने मेरो फर्स्ट प्र्याङ्क चाहिँ आज सरलाई नै थियो।
हजुर।
उहाँलाई चाहिँ म ठ्याक्क क्लासरुममा मेरो साथीहरूले चाहिँ आज इङ्ग्लिस सर आउनु भएन भनेर मलाई भनेको थिएँ, तर मलाई थाहा थियो आज अप्रिल फुल हो भनेर। त्यस कारणले चाहिँ म बसिरहेको थिएँ, ठ्याक्क पछाडिबाट सर आउनुभयो, अङ्ग्रेजीको सर, अनि उहाँले चाहिँ ठ्याक्क जानुभयो अनि सेक्सन डीमा पस्न आउनुभएको थियो। अनि सर आज त हाम्रो यहाँ सेक्सन सीमा क्लास होइन भने, हो र होइन? अँ सर क्लास सी सेक्सन सीमा हो भने यसो हेर्नुहुन्छ अनि होइन सेक्सन डीमा हो भनेर जानुहुन्छ कि, किनभने उहाँलाई पनि थाहा थियो। हजुर सरसँग प्र्याङ्क गरियो अलि।
हजुर, ए भनेपछि सरसँग चाहिँ
ओके, एउटा पपुलर चक्लेट काण्ड भन्ने थियो होइन, त्यो चाहिँ गाउँघरमा अत्यन्तै पपुलर छ कि इक्लियर्सको चक्लेटको खोलमा भित्र ढुङ्गा राखेर साथीहरूलाई दिने, त्यो एउटा भयो। अनि त्यसपछि म क्लास 1मा हुँदाखेरि चाहिँ मेरो साथीहरूले तिम्रो बाबा आउनु भएको छ भनेर भने, अनि म अप्रिल फुल हो भनेर क्लासमा बसेँ, तर बाबा साँच्चै आउनु भएको रहेछ र बाबाले मलाई गाली गर्नुभयो। अहिले चाहिँ सोसियल मिडियामा एकदम भाइरल भइरहेको मिम चाहिँ अप्रिल फुल खारेज भएको छ किनभने अहिलेको अवस्था जोक गर्ने स्थितिमा छैन भनेर जुन अवस्था छ त्यसै अनुरूप चाहिँ अब अप्रिल फुल मनाउनु, तर केही कन्सिडर गर्नुहोला। हस्, धन्यवाद।
मेरो नाम कविता ढुङ्गाना हो।
आज अप्रिल फुल होइन, हजुरले मनाउनु भयो कि भएन?
यो अप्रिल फुल मनाउने भने चाहिँ अहिले यो बिस्तारै चाहिँ 5-7 वर्ष भयो यो ट्रेन्ड चलेको होइन। जब हामी सानो थियौँ, जब हामी स्कुल पढ्थ्यौँ, कलेज पढ्दाखेरि यो खालको वातावरणै थिएन कि यो कुरा नै हुँदैन थियो। अब हामी त गाउँबाट आयौँ होइन, त्यस कारण अहिले चाहिँ बिस्तारै चाहिँ यो सहरमा चाहिँ अप्रिल फुलको चाहिँ यो मनाउने परम्परा चाहिँ अझै धेरै बढिरहेको छ। गाउँमा चाहिँ अहिले नै हेर्न जाने हो भने यो खालको परम्परा चाहिँ छ जस्तो मलाई लाग्दैन है।
हजुर म्याम, यो अप्रिल फुल मनाइरहँदाखेरि कहिलेकाहीँ चाहिँ नराम्रो इन्सिडेन्ट पनि भइदिन्छ होइन?
हो, भइरहेको छ नि त। अब यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब एकदमै सिरियस कुराहरूमा पनि कसैले भन्दै गर्दाखेरि चाहिँ त्यो हो भनेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँ एक्सिडेन्ट भएका कुराहरू त्यस्तो पनि छन्। साथीहरूसँग हाँसी मजाक गर्ने त अरू कुनै पनि बहाना हुन्छन्, तर प्लिज यस्ता सिरियस खालका कुराहरू छन् भने त्यसमा चाहिँ अप्रिल फुल मनाउने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु म।
हजुर, जस्तै अब प्र्याङ्क गर्ने पनि के विषयवस्तु हुन्छन् होइन, त्यसलाई पनि ध्यान दिनु पर्यो।
हजुर, हो, पक्कै पनि। मलाई चाहिँ त्यस्तो बनाएको पनि कसैले त्यस्तो बनाएका पनि छैनन् र मैले बनाएको पनि छैन। अहिले बिस्तारै चाहिँ बरु फेसबुकतिर हेरिराखिन्छ, त्यसमा चाहिँ स्ट्याटस राख्नुहुन्छ, आज अप्रिल फुलबाट चाहिँ नझुकिनु होला है भनेर भन्नुहुन्छ नि, त्यहाँ सिमोर लेख्नुहुन्छ, त्यहाँ फेरि खोलो त्यहाँ क्लिक गरेर केही पनि हुँदैन, आफै चाहिँ बरु त्यसरी भइरहेछ क्या आजकल चाहिँ यो टेक्नोलोजीको जमानामा आएपछि चाहिँ। तर पहिला पनि त्यस्तो बच्चामा आफूले पनि गरिएन र अरूलाई पनि गराइएन।
मेरो नाम घनश्याम प्रसाद रजक हो।
चाहिँ आज फर्स्ट अप्रिल फर्स्टमा चाहिँ अप्रिल फुल मनाउने जुन चलन छ होइन, तपाईँसँग चाहिँ त्यस्तो के इन्सिडेन्टहरू छ सम्झना लायक?
यो स्कुल पढ्दाखेरिको सम्झनाहरू छन् होइन, त्यसपछिका दिनहरूमा खासै अप्रिल फुल मनाइएको छैन।
जस्तै स्कुलको सम्झना छ भन्नुभयो होइन सर, कस्तो सम्झना छ भन्नु न?
अब स्कुलको सम्झना कस्तो हुन्थ्यो भने अब कुनै साथीले कसको नाम लिएर फलानु फलानु ठाउँमा तपाईँलाई बोलाइएको छ, तर त्यहाँ जाँदा त्यो हुँदैन थियो, त्यो किसिमको गरिन्थ्यो त्यो बेला। त्यो यो 50-51 सालतिरको कुरा हो। त्यो बेला पनि मनाउने गरिरहेको थियो जस्तो लाग्छ।
जस्तै अप्रिल फुल मनाइरहँदाखेरि होइन, कतिपयले चाहिँ अलिक सिरियस कुराहरूमा पनि प्र्याङ्क गरिदिरहेको हुन्छ होइन, त्यसमा चाहिँ सरको सुझाव के छ?
हजुर, अब त्यो कहिलेकाहीँ के हुन्छ, तनाव हुन्छ, तर पछि बुझ्दै जाँदाखेरि अलिकति सहज भएर जान्छ जस्तो लाग्छ मलाई। जस्तो कि के हुन्थ्यो भने अब क्लासहरू हुँदाखेरि त्यो साथीहरू जुन हुन्थ्यो नि, ए तपाईँलाई अर्कोले बोलाएको छ होइन, त्यस गर्ने, अनि त्यो चिठी लेखेर दिने, अनि ल यसमा चाहिँ ल यसमा पैसा छ तर ढुङ्गा हुन्थ्यो क्या, त्यस्तो त्यस्तो यसरी मनाउने गरिरहेको थियो क्या, त्यो चाहिँ छ हुन्थ्यो।
आज चाहिँ मैले सर आउनुभएको छैन भनेर मेरो साथीले भनेको थिएँ, अनि 15 मिनट ढिलो आएको थियो क्या यो, अनि आएर अनि सक भएको थियो एकदम। अनि सर चाहिँ आउनुभएको थियो, अनि अब सर त आएको रहेछ त, अनि किन झुट बोले भने अप्रिल फुल भने, अनि यसो हाँस्यो।
भनेपछि उहाँलाई थाहा थिएन।
अँ, थाहा थिएन त्यसलाई।
स्कुलमा लाइक हामी होस्टेल बस्थ्यौँ होइन, अनि अब टेस्ट हुन्छ नि त एसईको बेलामा, अनि टेस्ट हुने बेलामा चाहिँ भोलि लाइक नेपालीको टेस्ट हो भने पुरै हल्ला फैलाइदिएँ कि मैले, पुरै नेपालीको टेस्ट हो भने, तर अप्सनल म्याथको थियो। अप्सनल म्याथको टिचरले चाहिँ लास्टै पुट्नुहुन्थ्यो कि, लास्टै कराउनुहुन्थ्यो, नेपालीको टिचर टेस्ट हो भनेर हल्ला फैलाइदियो। लास्टमा त अप्सनल म्याथको भयो भनेर मैले ह्याप्पी अप्रिल फुल भनेर चाहिँ कराएको। अनि सरहरू पनि लाइक त्यो पेपरै खारिज भयो कि, इक्जामै भएन, अनि त अप्रिल फुल भयो।
अप्रिल फुल भनेर खासै त्यस्तो इन्ट्रेस्ट त लाग्दैन, तैपनि साथीहरूलाई ह्याप्पी बर्थडे नर्मल्ली यत्तिकै त्यस्तो तरिकाले मनाउने गरेको छैन। स्कुल डेजमा थियो होला होस्टेल बस्दाखेरि, अहिले चाहिँ खासै त्यस्तो अप्रिल फुल नै भनेर त्यस्तो इन्ट्रेस्ट लाग्ने टपिक छैन।
चाहिँ आज चाहिँ फर्स्ट अप्रिल रहेको छ होइन, तपाईँले अप्रिल फुल मनाउनु भयो?
हजुर, हामीले चाहिँ मनाएको छैनौँ, तर हामी यहाँ कलेजमा आएर चाहिँ आफै अप्रिल फुल जस्तो भएका छौँ। हामीले चाहिँ आज क्लासेसहरू हुन्छ भनेर आएका थियौँ, तर यहाँ आउँदाखेरि चाहिँ यता एडमिनिस्ट्रेसनबाट यता क्लास भन्नुभयो, अनि क्लासमा जाँदा चाहिँ फेरि कोही पनि स्टुडेन्ट नै नभएको र साथै टिचरहरू पनि कोही पनि नभएको कारणले चाहिँ हामी अहिले अप्रिल फुलको पात्र जस्तै बनेका छौँ।
आज आरआर क्याम्पसमा चाहिँ फर्स्ट टाइम यहाँ आएको, तर स्टाफ रुममा गयौँ, फेरि 33 रुममा जाऊ भन्नुहुन्छ, त्यहाँ गएँ क्लास नै सुनसान, कोही पनि छैन। हामी त यताको यता खोज्दा खोज्दै अब घर जाने बेला भइसक्यो ब्याग बोकेर।
हजुर, पहिला पहिला चाहिँ यस्तो स्कुलतिर चाहिँ हुने गर्थ्यो, अब कसैले सर्प ल्याइदिने अथवा लाइक सर्प आएको छ अथवा आज टिचर आउनुभएको छैन, एडमिनिस्ट्रेसनमा बोलाउनु भएको छ भनेर त्यसरी गर्ने गरिन्थ्यो। तर अब त्यो स्कुलको टाइममा भयो, अब अहिले त सोसियल मिडियाको मार्फतबाट पनि हुन्छ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।